आज मिति 2081 भदौ महिनाको 21 गते हरितालिका तीज 2081 को अवसर छ र यो अवसरमा चाहिँ विभिन्न प्रतियोगिताहरू छ खाल्लेमा र यो चाहिँ खाल्ले गाउँ हो र यो खाल्ले हुँदा हामी सागदी पनि जानेछौँ। मिलिजुली सांस्कृतिक एकता मञ्च खाल्लेले तीज गीत प्रतियोगिता आयोजना गरेको छ। सँगै सत्यवती समाज सुधार आमा समूह सागदीले पनि कार्यक्रम आयोजना गरेको छ। ओ आमा बुवाहरू नमस्ते नमस्ते। ल आमा अन्टी नमस्ते। र हामी चाहिँ अहिले यो बाल विकास आधारभूत विद्यालयको भवन देख्न सक्छौँ अगाडि र निकै नै उर्वर भूमि हो यो सागदी, सरी यो खाल्ले, जहाँ वरिपरि हामी देख्न सक्छौँ धान खेती भइरहेको छ र निकै नै राम्रो गाउँ। मेरो यो चाहिँ खाल्ले गाउँमा सेकेन्ड टाइम यात्रा हो। मिलिजुली सांस्कृतिक एकता मञ्चले चाहिँ स्टेजलाई तयार गर्दैछ। त्योभन्दा अगाडि हामी सागदी पुगेर आउने कि भन्ने पनि सोचिरहेको छौँ। Let's see अब के प्लान हुन्छ, अगाडिको कुराहरू we will see on this video. That's why watch this video till end. र दिदी नमस्ते। That's so danger, eh? But we crossed that stream. र आफैमा यो यात्रा भनेको एडभेन्चर पनि हो, किनभने के हो क्या बालुवामा। र हामी खाल्ले गाउँबाट अब सागदीका लागि जाँदैछौँ। नमस्ते। दम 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 ठिक छ, निदादी नगरौँ न यार। तालमा
ओए ओए ओए, छुयो छुयो,
दम दम
बिस्तारै बिस्तारै।
यताबाट हाल्नु, ऊ त्यो खाल्टामा हाल्यो कि
क्या नमजाले छुइदियो।
भोलिको त्यो दिनमा सम्झिनेछौँ यो पललाई, याद मात्र बाँकी रहन्छ सधैँ हामी यो पललाई। यात्रा बाटोको धरती फेरि आउँदैन। ल एकछिन बन्द, होइन होइन। आँखाभरि भर्दै यहाँबाट कता हो सोधौँ है।
घर जति पुरै र निकै नै मेमोरेबल हुनेछ यो दिन। Amar sir, please say hi.
Hi.
अनि यसरी यात्रा गर्दैछौँ हामी टक्कै जुत्ता हातमा लिएर। मेरो त यस्तो छ चाला, बट ह्याभिङ फन है, मजा आइरहेछ हरेक चिजमा, दुःख पाए पनि। बट दुःख भने दुःखै हो, but not getting is that much दुःख। यस, र यो पुण्यभूमिमा यसरी माटोको स्पर्श गर्न पाउनु पनि सौभाग्य हो। त्यसो भए अब गाडीलाई अलि अप्ठ्यारो भयो। त्यसो you are walking like this. अनि हाम्रो टिम चाहिँ त्यहाँ हिँड्दैछ होइन। यो चाहिँ हाम्रो कार्यक्रम स्थल हो। यसरी जुत्ता हातमा समातेर टक्क लाएर the royal shoes नामै काफी छ भने जसरी वाकिङ लाइक that. हेर्नुहोस् कति चिप्लो छ भन्ने कुरा। You can guess, you can imagine. It's getting like an adventure or a special day. And all this video is clicking and capturing on portrait mode. Hey, we just arrived here है। अब मजा आउनेवाला छ। Finally, the destination is just reached and तिजको रौनक थोरै थोरै छाइसकेको छ यहाँनिर। मौसम पनि बिस्तारै खुलेर यस्तो भएको छ। एन्ड then अब त रमाइलो छ। And on this costume, I'm sparking like that. नमस्ते नि भन्नु न।
नमस्ते।
नमस्ते के? नमस्ते। गो। नमस्ते। 1 2 3 go. 1 2 3 3 go. 3 go. Go. 1 2 3 go. पहिले नमस्ते गर। 1 2 3 go.
भयो।
है नचल्ने एकछिन।
ए भन्नु।
1 2 3 go. Come come. आउनु आउनु ग। आउनु आउनु हजुर। नाइस। ल 3 1 0.6 केमा? ल घर गएर बनाउँला नि त है, घर गएर खाउँला। ल ल यसलाई दिउँ त यति। कसो छोरा आइछ यो?
तुलसीको।
के अरे? के हो र त? कति राम्रा देखेका भने आमाको छोराले। भिडियो होइन, ठिक छ सर, हामी त रिसाउनु क्या, कहिले काहीँ रक्सी खाँदा मात्रै हो।
खिचेको खिचेको के?
त्यो खिचाउँ न ऱ्यान्डम, यसो घुमाम यताउता।
ए ल।
रुक, यस्तो यस्तो माथि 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 माथि
ओ यिनी कसको छोरी हो नि? यिनलाई खिच त, राम्री रहेछ
जानु पाउनु माथि।
यहाँ न। Close close sir.
हजुर।
Hot and spicy, delicious but so much spicy. त्यति मजा आइरहेको छैन मलाई। दिदीलाई कस्तो भइरहेको?
मलाई नि आइरहेको छैन।
सुभाष त जस्तो भयो नि खाइहाल्छन् नि।
भाइलाई भोक लाग्छ।
सुन्नै नसुन्ने खाएन। Okay, thank you. ल ल ल, झम्की झम निकाल्नु त दिदी। अलि छटक छटक नाचौँ न है तेरि। ए उता बस्नु भएछ,
हामी यसै गरी अब फेरि सम्मान पत्र ग्रहण गर्न सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामीले सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नाचौँ न एक दिन त। यस्तो गरौँ न, यस्तो गरौँ न, गरौँ।
यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि पदमफुल निवासी श्री प्रकाश विकज्यूले हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि
ल अङ्कल, ल छट्ट छट्ट नाचौँ त, अलि अलि छट्ट कम्मर मर्काएर ल।
ग्रहण गरिदिनको लागि सरिता विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अँ हो, ठिक ठिक ठिक। ए सकिएछ ल,
यसै गरी चितपानी निवासी प्रेम हामीलाई यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि यसै गरी हाम्रो दीपक मुचालज्यूलाई सम्मान पत्र ग्रहणको लागि
जानु क्या त्यहाँ बिचमा म खिच्छु। अँ त्यसो नगर्नु ल।
मिलिजुली। यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि बुटवल निवासी
नाचे
आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि सम्मान हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि खाली निवासी श्री राजकुमार विकज्यूले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो, उहाँलाई पनि सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राजकुमार विक। यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि खाली निवासी श्री हरि बोहराज्यूले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो,
जाने हो हजुरहरू, जानु त त्यहाँ नाच, एकताल नाचिहाल्नु न।
ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन नाच्न त हुन्छ नि एकताल, भाइ बहिनीहरूसित नाचौँ न एकताल, अनि जानु होला क्या। केही हुन्न कि एकताल। खै
यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि खाली निवासी तपासुरेल महादेव विकज्यूले हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, उहाँको तर्फबाट हामी यो सम्मान पत्र ग्रहण गर्न चाहन्छौँ।
यस्तो गर्न भन कि। ल हेर्नुहोस् यस्तो ल।
यसै गरी कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि घाँगुडा निवासी।
यो खाल्डेमा बेसै रमाइलो हुने रहेछ।
यो किसिम नाच्यो यार, कहाँ गएछ यिनीहरू? ओ भाइ बहिनीहरू कहाँ गयो तिमीहरू? किसिम नाच्यो है। ओ अङ्कल ल ल दियो दियो ल ल ल ल खायो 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 ल। ए it's more example against the handsome look.
यसै गरी हाम्रो यस कार्यक्रमलाई सम्पन्न गर्नकै लागि सहयोग गर्ने थाले निवासी श्री आश्विन विकज्यूलाई आफ्नो सम्मान चित्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
Toilet र त यार।
आश्विन विक।
गरी वा अन्य कारणले होहल्ला गरी कार्यक्रम र कार्यक्रम क्षेत्रमा शान्ति खलबलाएमा केन्द्र बजार व्यवस्थापन समिति, होटल व्यवसाय समिति र प्रशासनिक क्षेत्रबाट नगद रु 20,000।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस ग्रामीण जनसहभागिता विकास केन्द्र बरेङ बजार बागलुङले आयोजना गरेको झोरा तीज गीत प्रतियोगिता कार्यक्रमका अध्यक्षज्यू।
अनुरोध गर्दै मैले स्टेजमा देखिसकेको छु। उहाँहरूलाई म यो स्टेजमाथि नै आई आफ्नो पर्फर्मेन्स दिनको लागि अनुरोध गर्दै म यस माइक्रोफोन उहाँहरूलाई हस्तान्तरण गर्दछु।
गरेको छ कि यसको नकारात्मक प्रभाव दिनानुदिन गम्भीर हुँदै गइरहेको छ। श्रोता महानुभावहरू, सबैभन्दा ठुलो समस्या भनेको समयको दुरुपयोग हो। युवाहरू दैनिक जीवनमा महत्त्वपूर्ण कामहरू बिर्सेर घन्टौँसम्म यी एपहरूमा व्यस्त रहन्छन्। यसले उनीहरूको पढाइ, कामकाज र पारिवारिक जीवनमा नकारात्मक असर पारेको छ। साथै लामो समयसम्म
खै यिनीहरू त सुने नसुने गरेर बस्छन् त। यिनीहरूलाई मोबाइल पाएपछि के चाहिन्थ्यो र? आऊ यता बस सुन्तली।
पक्ष भनेको मानसिक स्वास्थ्यमा पर्ने असर हो। अत्याधिक प्रयोगले मानिसहरूलाई आत्मकेन्द्रित र समाजबाट टाढा बनाउँछ। गेमिङमा हारजितको भावनाले मानिसहरूलाई आक्रामक र हिंसात्मक बनाउँछ। यसका साथै यसले बालबालिकाहरूमा अश्लीलता र अनुशासनहीनताको संस्कार फैलाएको छ। श्रोता महानुभावहरू, अन्य समयमा जस्तै प्रविधिको विकासले पनि महिला हिंसामा वृद्धि गरेको छ। हाम्रो समाजमा प्रविधिको तीव्र विकाससँगै नारी हिंसाका घटनाहरू पनि बढिरहेका छन्। सामाजिक सञ्जाल तथा अनलाइन प्लेटफर्महरूका माध्यमबाट महिलाहरूमाथि हिंसाका नयाँ स्वरूपहरू देखा परेका छन्। डिजिटल प्रविधिको दुरुपयोग गरी गोपनीयता भङ्ग गर्ने, साइबर बुलिङ गर्ने र व्यक्तिगत फोटो र भिडियोहरूको गलत प्रयोग गर्ने घटनाहरू।
हेर हेर सुन्तली, यी बच्चाहरू के भएका? अनि यो जमाना। उफ। त नि गोमा, हाम्रो घरको केटाले पनि अघिल्लो महिना यसै।
हे